घोक्राउने चाहिँ मै हो। घोक्राउने घाँटीमा घोक्राउने
कसरी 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 घोक्ने?
बिस्तारै गर्नु दाइ भनेर भनेर भन्दै
कहाँ के अरे 9 बजीदेखि घोक्राउनु लाग्यो, 2 बजीसम्म घोक्राउनु लागेर त्यो एउटै सिनको लागि।
एउटै सिनको लागि म त
45 मिनट लाग्यो त्यो एउटा लास्टको सुट गर्नु मात्रै।
हो।
हाम्रो विजय टाउको दुःख दाजु भन्नुहुन्थ्यो, त्यो लडेको लडेको बढाएको त्यो दाउरामा होइन, गाह्रो हुन्छ नि।
हो,
अनि टाउको दुख्यो दाजु भन्नु।
तपाईँ चाहिँ लाठी हान्नेमा हुनुहुन्थ्यो त्यहाँ, उ गर्नेमा, त्यो सबलाई उ गर्ने, यसो घोच्ने।
म चाहिँ बेला बेला मरेको मान्छे चुप लाएर सुत न भनिदिन्थेँ क्या कानमा।
अनि
हामी चाहिँ मन्दिरमा सबजना त्यहाँनिर हरे राम भन्दै थियो। अनि पूर्ण बहादुर चाहिँ सारङ्गी बजाउँदै आउनुहुन्छ।
यस्तो निकाल्यो।
कसलाई चाहिँ घोक्राउनु भएको?
विजय बराल।
विजय ए अँ
यहीँनिर हाम्रै रुम्जाटारमा चाहिँ यो पूर्णबहादुर सारङ्गी फिल्म बनेर चाहिँ यहाँको स्थानीयहरूले नि केही सानोतिनो रोलमा चाहिँ यसो आफूलाई प्रस्तुत गर्ने मौका पाए।
रोल पायो है, खेलेको छ। दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गाको रुम्जेटारमा छौँ। रुम्जेटारमा यहाँ कोदो टिप्न किसानहरू व्यस्त हुनुहुन्छ। यो रुम्जेटारका ठुला ठुला प्लट यी बारीहरूमा कोदो टिप्ने कार्य यति बेला भइरहेको छ। यहाँ एकजना दाई हुनुहुन्छ हामीसँग, सँगै अरू यहाँनिर पर्मेली हुल पनि हामीले देखिरहेका छौँ। यो हुलहरू अस्ति पूर्णबहादुरको सारङ्गी टिमलाई सघाएको हुलहरू पनि हो। केही दाईहरू हुनुहुन्छ यहाँ, दाई पनि हुनुहुन्छ, उता पर दिदीहरू पनि, उहाँहरू पनि टिममा अलिअलि सुटिङमा बस्नु भएको थियो होइन।
हजुर
यी सँगै रमाइला कुराकानीहरू गर्नेछौँ।
हजुर
कता कताबाट ओखलढुङ्गा खबर हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्न भने नभुल्नु होला। दाईको नाम के हो बताइदिनु त?
हजुर, मेरो नाम रामेन्द्र गुरुङ। हजुर,
रामेन्द्र गुरुङ। घर चाहिँ रुम्जेटार कहाँनिर पर्छ?
रुम्जाटार गणेश थान यहीँ नजिकै हो। हजुर हजुर,
गणेशस्थान पर्छ है। हँसाउँछु भनेर भन्नुभएको छ, तपाईँ पनि एक्टिङ गर्नुभएको छ है।
हाँसिदियो भने है सर।
अनि तपाईँले पूर्णबहादुरको सारङ्गीमा चाहिँ रोल के गर्नुभयो दाइ?
हजुर, लास बोक्ने, पोल्ने, शङ्ख बजाउने गऱ्यो।
हजुर,
हजुर
त्यो त्यसमा चाहिँ रोल थियो है तपाईँको।
हजुर,
कति दिनसम्म सुटिङ गर्नुभयो तपाईँले? बस्नुभयो सुटिङ सेटमा?
बस्नु त बस्यो 5-6 दिनसम्म।
5-6 दिन बस्नुभयो है।
हजुर,
अरू यहाँ कतिजनाले खेल्नु भएको छ सुटिङ, अलि सुटिङमा बस्नु भएको छ?
यहाँ त सबै गर्दा त 50-60 जना होला।
ए पर त्यो दिदी पनि हुनुहुन्छ है। के के रोलमा खेल्नु भएको थियो उहाँले?
भजनमा चाहिँ।
ए भजनहरूमा हुनुहुन्थ्यो है।
हजुर हजुर,
सबै स्थानीय कलाकारहरू लिनु भएको थियो धेरै जसो है तपाईँहरूलाई अब यो उसमा चाहिँ।
सबै यहीँको लोकल। हजुर,
अनि कस्तो रमाइलो कतिको भयो तपाईँहरूलाई पूर्णबहादुर सुटिङ हो?
एकदम आफ्नो गाउँठाउँमा सुटिङ आएको।
कसरी कसरी फिल्म सुटिङ हुँदो रहेछ दाइ?
अब सुटिङ राम्रै हो नि, त्यस्तै हो। हाम्रो रुम्जाटारको सबैले रुम्जाटार चिन्ने भयो होइन? हजुर,
फिल्म त हेर्नु भएको छैन होला, ओखलढुङ्गा फिल्म हलै छैन है।
छैन। अब साथीहरूले कोही कोहीले काठमाडौँमा हेरेर आएर छ।
ए फोन गरे के भने?
हजुर, यहाँ राम्रो छ, खुब चलेको छ भन्ने कुरा भयो। अनि युट्युबतिर नि यसो अति नै चल्यो भनेर सुन्छ।
हजुर।
उहाँलाई त्यस्तो गर्ने भएर पशुपतितिर बोलाउनु भयो।
दाजुले सिरियस गफ गरेर भाइले उहाँ जोक हानिरहनु भएको छ।
होइन, अनि मेरो त क्यान्सल भयो त, भाइलाई बोला जस्तो छ त।
कोदो टिप्दै होइन। अनि के जोक सोक यताउता गफसप हान्छु, यताउता हँसाउँछु भनेर भन्नुभएको छ। लो न अब सुरु गर्नु पर्यो।
खै के जोक त आउँदैन सर, बिर्सी गयो।
हजुर, जोकभन्दा पनि हँसाउनु पर्यो।
खै कोही हाँसिदिँदैन, के हँसाउनु।
म हाँस्न तयार छु दिदीहरू हो नि।
हजुर त नहाँसे त हुँदै हुँदैन।
ल भन्नुहोस् त, ल सुरु गर्नु पर्यो।
हजुर, खै के सुरु गर्नु हजुर, मैले जाने त्यति हो भनेको।
ल जान्न चाहिँ दाजुले के जान्नुभयो?
धुमधाम
अरू अरू डाइलग दिनु न।
के डायलग दिनु,
ल अब पूर्णबहादुरको सारङ्गीको एउटा डायलग भन्नु त दाजु मजाले, के छ?
त्यो डायलग त मलाई त्यति साह्रो आइन। अब विजय बरालसँग चाहिँ सुट सकेपछि गफ लडाइन्थ्यो खुब धुमधाम।
विजय बरालको एउटा डायलग भन्नुहोस् ल। गफ चाहिँ लडाउनु भयो है।
गफ चाहिँ लडायो। अब त्यस्तो जोक साह्रै थिएन क्यारे त्यो फिल्ममा।
हो, जोक त हुने कुरै भएन नि होइन।
ढसाउ ढिसुम नै थिएन, एकदम राम्रो सिरियल। जोकको त्यति थिएन, रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ सुटिङमा हिँड्दाखेरि।
अरूले चाहिँ के के गर्नुभयो? परको दिदी क्याप लगाउने दिदीले के गर्नुभयो? हजुर,
खै सागर खै सागर
होइन, तपाईँहरूले व्यङ्ग्य मात्रै गरेको हो कि साँच्चै हो?
होइन, साँच्चै हो।
साँच्चै हो?
त्यो फिल्मको मेन के अरे भिलेन चाहिँ ऊ परको, ऊ उता जाने
कुन चाहिँ?
त्यो पूर्ण उसलाई
ए
हो।
बराललाई चाहिँ
अँ
हजुर,
घोक्रोमा समातेर निकालेको रोलमा
भोक्रे ठ्याक लगाउनु चाहिँ हो।
यतो तलतिर अहिले भर्खर उता जानुहुने, तल झर्नुहुने?
हजुर अलि
ए क्याप लगाउने पनि हो?
उहाँ पनि हो।
ए हो भाइ, ल उहाँले पनि हो भन्न टाउको हल्लाउनु भएको छ।
हो
के हो तपाईँको नाउँ? हजुर, विनोद गुरुङ। ए कति कक्षा पढ्नुहुन्छ? 12 कक्षा पढिसक्नु है। ए ल, धेरै कलाकार पनि हुनुहुँदो रहेछ त है यहाँ त।
हजुर, कलाकारै कलाकार, जे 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 भए पनि हामी नि
दाजुको कुरा गराइ खतरा छ।
रुम्जाटारमा बनेको भएर हामीलाई प्लस पोइन्ट
हजुर,
यहीँकोले चाहिँ सानोतिनो रोल यहीँनिर हाम्रै रुम्जाटारमा चाहिँ यो पूर्णबहादुर सारङ्गी फिल्म बनेर चाहिँ यहाँको स्थानीयहरूले नि केही सानोतिनो रोलमा चाहिँ यसो आफूलाई प्रस्तुत गर्ने मौका पाए।
रोल पायो होइन, खेलेको छ। ए त्यही त, अब यो त सर्वाधिक चर्चित फिल्म भन्नु नि त अहिले त होइन?
हजुर, यो त नेपालमै रेकर्ड राख्यो होइन।
हो नि, हो हो, रेकर्डै राख्यो।
हजुर, यसको लागि त हाम्रो रुम्जाटारले पनि धेरै सहयोग पुर्यायो नि त्यो फिल्मको लागि।
हो हो, त्यही त।
नेपालको कुना कुना विदेशसम्म देखिने भयो।
अनि भाइले कसरी उ गर्नुभयो भन्नु त, यसो देखाउनुहोस् त।
हजुर, यस्तो निकाल्यो।
कसलाई चाहिँ घोक्राउनु भएको?
विजय बराल।
विजय ए अँ पूर्णबहादुरलाई?
हजुर,
ए
पूर्णेलाई बर
म त अलिअलि सपोर्टमा थियो दाइहरू कता छ दाइ?
ए ए दाईहरू उता झरिसक्नु भयो होइन, कता चाहिँ गइहाल्नुभयो? दिदीले चाहिँ के काम गर्नुभयो त्यहाँ? उहाँ लजाउनु भयो। अनि तपाईँले ए
एकदम लजाउनुहुन्छ उहाँ, लजाउने स्वभावको हुनुहुन्छ, तर
फिल्मको उसमा के फिल्ममा बसिसकेपछि उहाँ एकदम होइन हो हँसाउनुहुन्छ।
एकदम एकदमसँगले हँसाउनुहुन्छ उहाँले।
हो,
आफू पनि हाँस्न सक्छ।
आज चाहिँ अहिले चाहिँ अलिक बिर्सिनु भयो हाँस्नु।
रमाइलो भइरहेछ होइन। अब रुमेटारको कोदो टिपाई होइन। यताको दिदीहरूले चाहिँ के के गर्नुभयो तपाईँहरूले रोल?
उहाँ दिदीलाई सोध्नु भयो भने चाहिँ उहाँ दिदीले अलिकति मजाले भनिदिनुहुन्छ तपाईँ।
हो, के के रोल गर्नुभयो तपाईँले?
हामीले चाहिँ अब एउटा दलित समुदायको फिल्म थियो त्यो चाहिँ।
हो हो, त्यही त।
अनि त्यसपछि हामी चाहिँ मन्दिरमा सबजना त्यहाँनिर हरे राम भन्दै थियो।
हरे राम।
अनि पूर्णबहादुर चाहिँ सारङ्गी बजाउँदै आउनुहुन्छ। अनि किन आएको भनेर चाहिँ त्यहाँको मान्छेले चाहिँ भन्छ। अनि भन्दाखेरि चाहिँ अनि हामी चाहिँ हरे रामहरू त्यही लाउने सबजना थियो। अनि यो गाउँमा पो हो, यो माया गीत फिल्ममा घर घरमा हिँड्ने, यहाँ आउनु हुँदैन, मन्दिरमा किन आएको भनेर चाहिँ पूर्णबहादुरलाई निकालेर लगाइदियो।
घर घर हिँड्ने, मन्दिरमा आउने होइन।
त्यसमा चाहिँ हामी थियो। हामी चाहिँ त्यही मन्दिरमै गरेर हेरेर पुरोहित बाजेहरूले भन्नुभयो, हामी चाहिँ त्यही हेरेको त्यही हो।
ए ए ठिक।
अनि थुप्रै गर्नु त थुप्रै गऱ्यो, तल घाँस दाउरा बोक्नेमा पनि थियो।
ए घाँस दाउरा बोक्नेहरूमा पनि काम गर्नुभयो?
हजुर हजुर, त्यो छैन सक्यो
त्यही त। पारिश्रमिक चाहिँ पाउनुभयो पाउनु भएन तपाईँहरूले?
होइन के भनेर चाहिँ हँसाउनु त अहिले
होइन, छैन, हाम्रो आफ्नो गाउँमा आएर खेलेको हामीले धेरै सहयोगहरू गरेको छ।
ए आफ्नो गाउँमा ए सहयोग चाहिँ गर्नुभयो?
आफूले हामीले गरेको
ए
छ
कामहरूबाट उहाँहरूले नै सफल पायो। खासै हाम्रो अब जागिर सागिर छोडेर दिनभरिको लागेको होइन, इच्छाहरू रहरहरू लागेको कुरा हो।
हो नि,
पारिश्रमिक नभए पनि आफू त्यहाँ फिल्ममा आएको चल्यो, खुसी लागेछ, धेरै खुसी छ हामी।
अहिले त्यही भनिदिन्छु।
त्यही त। ल कोदो हेर्दा हेर्दै माथि पुर्याइसक्नुभयो होइन?
हजुर
कति 5-7 मिनट भयो। यताबाट अब हेरौँ, अब दाईसँगै गफ गर्नु पऱ्यो। परतिर हुनुहुन्छ दाई, बोल्नु भएको छैन अहिलेसम्म।
उहाँ चाहिँ अलिकति लजालु स्वभाव पनि।
लजालु स्वभावको हुनुहुन्छ होइन?
हजुर, लाजले त्यो कोदो भन्दा छुरुम्म।
हो नि,
हजुर म त हजुर
हो। राम्रो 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 दाजु, तपाईँको कोदो टिपाइ देखेर त पुरै कोदै लजायो नि दाजु।
हजुर म देखेपछि यस्तै हो, मान्छे त लजाउँछ, कोदो त झन् झुर्पै।
हो, यो कोदोबाट बनेको चिज चाहिँ कतिको लजाउँछ दाजुको लागि?
हजुर त्यो त बिल्कुलै।
हो, बन्दै
हजुर हजुर, त्यो त देख्दा नि झनक्कै रिस उठ्छ
हो, तर कहिलेकाहीँ खाउँ खाउँ लाग्छ लाग्दैन?
अलिअलि मात्रै।
ए अलिअलि मात्रै।
हजुर
ए
कसो घरमा पाएको छ भने थाहा हुन्छ, यसो यसो निक्लेपछि थाहा हुन्छ, अनि त्यतैतिर लाग्ने।
थाहा हुन्छ।
हजुर
यो 3 पाने, 4 पाने, 5 पाने, 6 पाने भन्ने हुँदो रहेछ नि दाजु।
हजुर हजुर,
हो, त्यो चाहिँ थाहा पाउनु चाहिँ थाहा पाउनु न गन्धलाई।
अब त्यो चाहिँ गन्धले के नि कसको चाहिँ अलि मिठो रहेछ भन्ने चाहिँ परैबाटै थाहा हुन्छ।
अँ हो,
यसको चाहिँ मिठो, अमिलोको चाहिँ अमिलो अमिलो गन्ध आउँछ क्या त्यसको ठुस पहिल्यै।
यो चाहिँ मिठो यो घरमा चाहिँ पारेर छ भने चाहिँ त्यसको गन्धबाट मेल पाउँछ।
अँ हो,
हुन्न उहाँ, तर बास्नाले उहाँको
अँ त्यही त, हो हो त्यही त
के गर्ने हजुर, यहीँ जन्मियो, यही खाने यही उठाउने।
हो। फेरि रुम्जाटारमा अब धान पनि त हुँदैन होइन, यतापट्टि अलिक पर पर हुन्छ।
हजुर धान त हुन्छ, धेरै जसो खेत बाँझो छ हजुर अहिले वनकरले गर्दाखेरि खानु दिँदैन बाली।
हो
अनि लाएर के गर्नु, 18-20 जना 30 जना 40 जना लगा, अनि एक दिनमै बाँदरले फेरि सबै सखा पारिदिन्छ।
हो नि, हो
मकै त्यस्तै यो ढिकढिकको मकै पनि राम्रो खानु दिँदैन, खाना खान आउँदा एकछिन पस्नु पायो भने सबै खाइदिन्छ।
हो
अनि यो वनकरले चाहिँ के गर्नु गर्नु अब।
साथै मान्छे अल्छी भयो, अब मान्छेलाई पहिलाको जस्तो नि भएन,
हो,
त्यही त मान्छे अब पाइँदै पाइँदैन धेरै जसो।
गाउँमा पाउँदैन है।
हजुर छोरा मान्छेहरू पाइँदैन, अब सबै अरब धेरै जसो। अनि अलि हुने खाने युके अमेरिका अस्ट्रेलिया जान्छ, यता उही हामी जस्तै बस्ने हजुर।
ल उतापट्टि खाजा ल्याएको भाइले?
ए ल खाजा नै आइपुग्छ सरहरू नै खाउँ है त।
होइन, खाजा खाना आए जस्तो पो भयो त, हामी खाँदैनौँ होइन, खाजा त खाँदैनौँ, ठिक छ।
होइन ठिक छ हजुर, खाऊँ न खाऊँ, के हुन्छ र। यताको
अनि सुटिङ चाहिँ कता कता गरी रुम्जाटारको दाजु तपाईँलाई थाहा छ?
रुम्जाटार धेरै जसो भोकटिनी छ।
हजुर भोगटिनी, भोगटिनी गाउँ, अँ
भोकटिनी हो मेन, पूर्णबहादुरको घरै त्यही।
त्यही हो।
अनि यो देवीथान अन्त अन्त पनि थुप्रै छ सानो सानो, तर धेरै जसो चाहिँ भोकटिनी।
देवीथान, त्यहीँ भोगटिनी गाउँमै।
हजुर
भोगटिनी गाउँ भनेको रुम्जाटारकै अलिकति तल पर्छ होइन, थोरै तलतिर पर्छ, तलतिर पर्छ पुछारमा।
हजुर अलिकति तल त्यो फिल्मले खोजेको ठाउँ त्यस्तै रहेछ।
हजुर
यता चार्खु जाने बाटो छ तल,
अँ
त्यता त्यता यो ढिकतिर धेरै उँधो चाहिँ गएन, यो रुम्जाटारको वरिपरि नै सुटिङ गर्यो।
हो हो, परतिर उतापट्टि पनि ऊ के भन्छ पिप्लेटारी खेततिर पनि भएछ नि त त्यता।
हजुर त्यता अलिअलि अलिअलि।
हो
अनि पूर्णबहादुरको दाह संस्कार पर सिस्नी खोला
अँ सिस्ने खोलामा अनि दिनभरि नै लाग्यो रहेछ दाजु उ गर्न त।
45 मिनट लाग्यो त्यो एउटा लासको सुट गर्नु मात्रै।
हो
त्यो
हाम्रो विजय टाउको दुःख दाजु भन्नुहुन्थ्यो, त्यो लडेको लडेको बडा त्यो दाउरामा होइन गाह्रो हुन्छ नि।
अँ हो,
अनि टाउको दुख्यो दाजु भन्नु,
तपाईँ चाहिँ लाठी हान्नेमा हुनुहुन्थ्यो त्यहाँ, उ गर्नेमा, त्यो सबलाई उ गर्ने यसो घोच्ने।
म चाहिँ बेला बेला मरेको मान्छे चुप लाएर सुत न भनिदिन्थेँ क्या कानमा,
अनि विजय बराल के हाँस्दैन थियो?
हाँस्थ्यो।
ए
अनि सर खाजा आउनुहोस् आउनुहोस् आउनु आउनु म्याम, हजुर आउनुहोस् हजुर।
होइन ठिक छ, म त अहिले उ गरिहाल्छु। होइन भन्नु भन्नु ल। अनि अनि अनि
अनि त्यही हो, बेलुका बेलुकाखेरि एकैचोटि निकै त्यहाँ 3 घन्टा जस्तो लाग्यो होला।
3 घन्टा जस्तो लाग्यो है? ए
त्यो दाउरा साउरा जम्मा पार्दा अनि त्यो चिता बनाएर राख्दा मात्रै 45 मिनटमा बल्ल भयो,
हो, ए ए चितामा पनि धेरै ढिलो भयो।
निकै ढिलो भयो। तर लडिराख्दा त बडा यस्तो टाउको त्यो मुढामा के मुढाले दुखाएर गाह्रो त गाह्रो नि भयो त्यतिकै कहाँ।
हो हो नि, त्यही त।
अब हाम्रो विजय बरालज्यू नै वात्तै माथि आउनुभयो नि अब त होइन, पहिलाको भन्दा यो फिल्म त्यत्तिकै चल्यो।
हो नि, हो हो, त्यो चल्यो मात्रै होइन कि सर्वाधिक चल्यो क्या, सबैभन्दा बढी चल्यो नि।
अनि अति नै रेकर्डै तोडिदिने भयो।
त्यसले गर्दाखेरि त अब रेकर्ड सबै रेकर्डहरू तोड्यो होइन।
हजुर हजुर
त्यसमा अब तपाईँहरूको पनि यसो दृश्यहरू आउँदाखेरि तपाईँहरूलाई खुसी लागेको छ होइन?
खुसी लागेको छ, हाम्रो गाउँठाउँमा सुटिङ भयो होइन, हेर्नु पायो मान्छेहरूले।
हो
कोही कोहीले ल मनी खेलेको छ है भन्दाखेरि कसैले सर्च गरेर हेऱ्यो भने देख्नु पाइन्छ फल्लामा छ है मनी भन्दाखेरि होइन, खुसी लागेको छ खेल्नु पाउनु।
हो नि, त्यही त। हो नि, हो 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 त्यही त।
हजुर सर खाजा नि खाउँ?
हुन्छ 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 हुन्छ, हस् हस् हुन्छ, ल जाउँ जाउँ।
आउँ आउँ हजुर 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 अब खाजा खानुपर्छ।
खाजा आइपुगेको छ होइन? त्यही त। होइन खाजा अब हामी त ल खाएरै आएको, तपाईँहरूको लिनु न।
म्याम आउनुहोस्, लगभग भने यसो नखाने खाजा जस्तो चाहिँ गरिदिनुहोस् नि त। चिया चिया ल
हो चिया चाहिँ खान्छौँ है, चिया चाहिँ खान्छौँ ल। रुम्जाटार रमाइलो छ नि त दाजु?
एकदम।
मान्छेहरू अलिकति अब बाहिर बाहिर बसेर मात्रै हो, नभए त यहाँ त होइन यस्तो राम्रो ठाउँ त कहाँ पाउने र होइन ल।
हजुर ए भूकम्प आउँदा नि यहाँ त, अनि पछि सबभन्दा बर्खामा हजुर, बर्खामा चाहिँ डर छैन।
हजुर बर्खामा डर छैन होइन
भत्केर जाला भन्नु छैन, पहिरो जाला भन्नु छैन। हजुर आउनु आउनु सर।
दाजु? रमाइलो हुनुहुन्छ। तपाईँ नाम चाहिँ के भन्नुभयो दाजुको?
रामेन्द्र गुरुङ हजुर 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 ओ उहाँ
ए रामेन्द्र गुरुङ, अघि पनि मैले सोधेको थिएँ। यहाँ भिलन साहब आइसक्नु भयो ल। वाह
भिलेन रक्सी नि खाएन सँगै बसेर
ओहो,
कहाँ?
मासु चिउरा।
ए यहाँ।
हाम्रो
उहाँले चाहिँ
ए तपाईँको नाम बताइदिनु न, तपाईँको नाम अब यहीँ अनौपचारिक सोध्नु पर्यो है।
हजुर,
नाम चाहिँ सागर राई।
सागर राई हो। ए घर चाहिँ कहाँनिर पर्छ?
मेरो उतै देखिरहेको
यो अट्याउनु त्यही हो, अट्याएर यसो बोल्दा हुन्छ तिनीहरू। अनि पूर्णबहादुर सारङ्गीमा के के रोल गर्नुभएको छ हजुरले?
मैले त त्यो एउटा त्यो के होला के अरे त्यो नाम बिकेलाई घजानी मात्रै
पूर्णबहादुर
पूर्णबहादुर,
त्यति हो, मेरो त केही छैन, हेर्ने मात्रै हामी त।
गीतमै आएको
पूर्णबहादुरलाई के गर्नुभएको छ?
घोक्राउने चाहिँ मै हो, घोक्राउने घाँटीबाट
साह्रो घोक्रायो
कसरी कसरी कसरी
घोक्राउने चाहिँ।
बिस्तारी गर्नु दाइ भनेर भन्दै
कसरी घोक्ने?
कहाँ के अरे 9 बजीदेखि घोक्राउनु लाग्यो, 2 बजीसम्म घोक्राउनु लागेर त्यो एउटै सिनको लागि गाह्रो बनायो।
एउटै सिनको लागि कसरी घोक्र्याउने सर्ट थियो? हामीले त अब यो ओखलढुङ्गामा अब सिनेमा हल छैन होइन, हेर्न पाएको छैनौँ, तपाईँहरूले पनि हेर्न पाउनु भएको छैन होइन?
त्यो घोक्राएको त आइसक्यो नि,
घोग्राको चाहिँ हेर्नु पाएँ मैले नि।
ए हेर्नुभयो?
घोग्राको चाहिँ अब त्यो फिल्म हेर्छ नि त साथीभाइहरूले गएर, उनीहरूले चाहिँ
ए अँ ठिक ठिक।
होइन गीतमै आएको छ त, टिकटकमा आएको
अनि गीतमा नि होला, मैले चाहिँ त्यो भिडियो पनि पठाइदिएको छु कि खिचेर मलाई चाहिँ।
ए अँ ए अँ अँ ए भिलेन भनेको तपाईँहरू नै हो मुख्य?
मेरो छ उयो एउटा भाइ, अनि यहाँ उता मस्ती काली सिनेमा बेलेन त होइन, त्यो अब कथाले त्यस्तो मागेको रहेछ र, अनि बेलेन त भन्नु मिल्दैन,
हो हो, कथाले नै हो।
त्यो बेलेन त
मन्दिरमा चाहिँ गाइने
ए ए अनि त्यो चाहिँ कहाँ कहाँ चाहिँ घोक्र्याएको हो?
होइन हामी त।
त्यो घरमा हो कि अथवा ए ए के प्रसङ्गमा त्यस्तो सिन थियो?
होइन तल पार्क छ नि त हाम्रो कालिका पार्क तल मन्दिर छ त्यहाँनिर। अब त्यो अब पुरै कथा त हामीलाई पनि थाहा छैन। अनि त्यो माग्न आउने रहेछ त्यहाँ होइन,
त्यो के खाउँ सर? चिया
ए अँ
सबैजना गाउँमा मान्छे नभएर त्यहाँनिर चाहिँ
हुन्छ, त्यहाँ राखिदिनु। हजुर।
त्यहाँ चाहिँ के अरे सबै यहाँ थुप्रेर रहेछ, यहीँ माग्छु भनेर आउँदो रहेछ त्यो विजय बराल चाहिँ।
अँ
अनि त्यतिखेर अब एउटा पण्डित पुरोहित भनौँ न, एउटा पण्डितले चाहिँ यस्तो यस्तो माग्ने ठाउँ होइन यो, यता त के के भन्छ, अनि यसलाई निकाल्दै घोक्राइ भन्छ। त्यतिखेर हामी गएर घोक्राइदिने काम त्यति हो हाम्रो।
स्थलमा चाहिँ नि गाइने आयो।
ए अँ ए
त्यो पुरै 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 डाइलको त हामीलाई कहाँ आउँछ र होइन,
माग्ने खाने झरेर फ्याँक्दै
हो ठिक हो ठिक हो, हुन्छ हुन्छ, ल ल धन्यवाद धन्यवाद, ल हस् हस्।
त्यस्तै बुझाएको त त्यति हो हामीले। हस् हस् हुन्छ।
त्यही त रमाइलो भयो ल तपाईँहरूसँग। अब खाजा खाने कार्यक्रम छ तपाईँहरूको।
यहाँ सर खानुहुन्छ
ओहो हामी त नखाने नि, तपाईँहरू गयो नि खानु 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 खानु, हामी चिया खान्छौँ, चिया खान्छौँ हामी।
खानु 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 सबजना खान्न यति
होइन चिया नखाने, थुक्पा रहेछ, नखाऊ नखाऊ भन्नु त।
सर हजुरलाई एउटा कुरो भन्छु है, तपाईँ यो थुक्पादेखि बोलचाल बन्द हो?
अलिकति खाइदिनु, त्यसो भने आधी घटाउनु छ। अब दाजुले अब भनिहाल्नुभयो, आधा मात्रै बोलचाल गर्नु पऱ्यो नि त दाजु। यता चिया छ ल पछाडिपट्टि लड्दाखेरि हो ती राखिदिनु हो।
हो त्यही राखिदिनु सर।
आधी घटाउन पाएको भए हुन्थ्यो नि त।
होइन सर पुग्छ, खाउनु खाउनु।
ओहो होइन, पुग्दैन भन्नु होइन क्या?
भइसक्यो। उता बहिनी खानुहुन्छ होला।
होइन खाजा खाना आए जस्तो पो भयो त।
होइन खानु नै पर्छ नि। भइसक्यो एउटा अठा झोला भयो।
ल दाइ त उतापट्टि पुरै
खोर्सानी नि खानुहुन्छ सर? खोर्सानी नि
राम्रो बानी छ कि
तपाईँ सबै राम्रै राम्रो।
साइलालाई दिनु न के।
मलाई चाहिँ गेडा गुडी हालेर ल्याउनु त।
यहाँ उत्तमलाई दिएको छ नि।
ल अब तपाईँहरूको खाजा खाने बेला रहेछ। ल
कागती
हाम्रो चाहिँ खाजा
अब
खान्छ सर, त्यो होइन
हाम्रो
उहाँले राखिदिनु भएको छ यहाँ खाजा मेरो लागि पनि।
कागती नि खाउँ सर।
कागती नखाउ नखाउ।
दाजु खाजा खाएर जाने।
बा कताबाट आउनुभयो? हो ल ठिक छ ठिक छ, ल ल।
उत्तमलाई देऊ त, लौ त उनीलाई उत्तम। अब को छ?
बाजे चिया खान्छु खै उत्तम।